हामी गोधुली कप
गोधुली कप दाजुभाइ।
हेर्ने क्रममा दाजुभाइको संयोगले भेट भयो नि त।
यो यत्रो त देखेको थिइनँ त दाइ है।
अहिले एउटा हिस्ट्री ब्रेक गरे, यति ठुलो दर्शक धेरै
अहिले त अनि बुढा सुब्बालाई जिताइदियो नि त नि।
यो मास चाहिँ राम्रो
त्यसैगरी पेन्डीका कोही प्रतिनिधिज्यूलाई आएर म मायाको चिनो र कदरपत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। पेन्डी सुदन राईज्यूलाई र अब यो पछाडि मायाको चिनो र कदरपत्र वितरण गरिदिनका लागि म गोधुली क्लबका संस्थापक सदस्य पदम राईज्यूलाई आग्रह गर्न चाहन्छु। टेस्टी टेस्टी यो प्रतियोगिताको मुख्य प्रायोजक टेस्टी टेस्टी नुडल्सका प्रतिनिधिज्यूलाई म आएर यो मायाको चिनो र कदरपत्र
यस। सतीश दाइ नि यता हेरिदिनु।
धरान उपमहानगरपालिका।
हुनुभएको छ। जर्सी नम्बर 9 का रञ्जित छेत्रीको स्थानमा जर्सी नम्बर 23 का निसम तामाङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
धरान १४ले अहिले भर्खरै एक गोल लाउन सफल भएको छ।
अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 15 र वार्ड नम्बर 14 बीचको खेलमा वार्ड नम्बर 14 को तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 8 विवेक राई।
अहिलेसम्म धरान १४को एक गोल छ भने धरान १५को गोल रहित रहेको छ, 0 र 1 छ। र गेम पनि अन्तिम अन्तिममा पुगिसक्यो। 15 मिनट ए 5 मिनट थपेको छ ओभर टाइम। गेम सकियो।
25औं Godhuli tasty tasty football running cup 2081 champion Dharan ward number 14।
स्टेजहरू बनाउँदैछ यहाँनिर।
अब कदर पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि म प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई यो स्टेज अगाडि रहेको कुर्सीमा आएर बस्दिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अबको हाम्रो कार्यक्रम पुरस्कार वितरण एवं औपचारिक समापन समारोहको कार्यक्रम रहेको हुनाले म सम्पूर्ण अतिथिहरूलाई कदर पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी अरुण राईज्यूलाई पनि यो कदर पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। अरुण राई, गणेश मगर, फोटो पत्रकार गणेश मगरलाई म कदर पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। यो प्रतियोगिताभरि फोटो पत्रकारिताको भूमिका निर्वाह गर्नुहुने फोटो पत्रकारज्यूलाई म आएर यो कदर पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। गणेश मगर। त्यसैगरी यो
यो चाहिँ प्रथम पुरस्कार।
communication, worlding communication, GK communication, GK communication, GK computer.
हाम्रो मेयर साहब हुनुहुन्छ र भुपु मेयर साहब पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ 10 नम्बरको।
बधाई छ मेरो भाइ।
ल धन्यवाद मेरो दाइ आइदिनु भयो।
धन्यवाद। र अब कदरपत्र हस्तान्तरण गरिदिनुका लागि म कार्यपालिका सदस्य ओम श्रेष्ठ
सारिका अघि नाम बोलाएको छ खोइ सारिका।
सोसाइटीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
भयो भयो होइन, जाँदा हुन्छ क्या यस्तो उमा।
यो प्रतियोगिता सफल बनाउनको निमित्त निर्णायकको भूमिका निर्वाह गरी प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएकोमा निर्णायकहरूलाई कदरपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र रेफ्री विशाल सुनुवारज्यूलाई म आएर आफ्नो कदरपत्र ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी मोहम्मद फारुक अहमद, दिपेन मगर पुरस्कार जित्न सफल भएको प्लेयर नम्बर 26 राजीव खड्का। र अब यो पछाडि बेस्ट स्ट्राइकरको पुरस्कार वार्ड नम्बर 14 का 500 र ट्रफी प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब बेस्ट कोचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो पुरस्कारलाई वितरण गरिदिनका लागि म कोशी प्रदेश प्रहरीका एस वार्ड नम्बर 17 का जर्सी नम्बर 10 कृष्ण राई। अब धन्यवाद। र यो पछाडि अब फेयर प्ले वार्ड नम्बर 17 स्टेजमा आएर म आफ्नो यो
मेडल, प्रमाणपत्र, चेकबुक र नगद हस्तान्तरण ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। जर्सी नम्बर 17 हुनुहुन्थ्यो आशुतोष राई, जर्सी नम्बर 19 प्रवीण लिम्बू, जर्सी नम्बर 5 चन्दन मगर, जर्सी नम्बर 7 सुगम जिमी, प्रशान्त कार्की, जर्सी नम्बर 3 रोशन लिम्बू, जर्सी नम्बर 4 नितेश राई, जर्सी नम्बर 8 समीर लिम्बू, जर्सी नम्बर 11 असित मगर, जर्सी नम्बर 12 सुदीप तामाङ, जर्सी नम्बर 16 निश्चल तामाङ, जर्सी नम्बर 18 रोहन खड्का, जर्सी नम्बर 21 उदय राई, जर्सी नम्बर 22 मन्जिल लिम्बू र टिम कोचमा हुनुहुन्थ्यो नीतिश मगर र टिम म्यानेजरमा हुनुहुन्थ्यो जुदास राई। त्यसैगरी यो प्रतियोगिताका विगत केही संस्करणहरूदेखि निरन्तर रूपमा प्रथम र द्वितीय हुने टिमलाई पुरस्कारमा 25,000 प्रोत्साहन पुरस्कार भनी वार्ड नम्बर 18 का वडाध्यक्ष वार्ड नम्बर वडा 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीणका बुबा श्रीमान धनबहादुर राई हाल युके र धरान 18 निवासी श्रीमती पत्थर कुमारी राईद्वारा हाल युके धरान 18 प्रोत्साहन स्वरूप रु 25,000 उपलब्ध गराउँदै आउनुभएको छ। दोस्रो हुने टिमले नगद रु 75,000 र यो प्रोत्साहन पुरस्कार 25,000 प्राप्त गर्ने गरेको छ। यो पुरस्कारलाई वितरण गरिदिनका लागि म उहाँको नाति महेन्द्र बहुमुखी क्याम्पस धरानका स्वयं सभापति गरी जम्मा 1 लाख रुपियाँ प्राप्त गर्नुहुनेछ। प्रोत्साहन पुरस्कार 25,000 प्राप्त गर्नुहुनेछ। सम्पूर्ण टिमलाई आएर म यो पुरस्कार ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। वार्ड नम्बर 15, म धन्यवाद दिन चाहन्छु। र अब यो पछाडि म धन्यवाद दिन चाहन्छु। कङ्ग्रेचुलेसन विवेक राई, 25औं
यता हेर्नु, यता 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 हेर्नु त। ल।
विनर टिमलाई मेडल प्रमाणपत्र चाहन्छु म वार्ड नम्बर 14 का खेलाडीहरूलाई। जर्सी नम्बर 8 विवेक राई, जर्सी नम्बर 69 विवेक राई र टिम कोचमा हुनुहुन्छ शिव राई र टिम म्यानेजरमा हुनुहुन्थ्यो सागर राई। त्यसै गरी यो प्रतियोगिताको दोस्रो पुरस्कार हाल पोर्चुगलमा रहनुहुने अरुण राईले उपलब्ध गराउनु भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसैगरी पहिलो पुरस्कार 1,50,000 र वार्ड नम्बर 18 का वडाध्यक्षका पिता र माताको तर्फबाट प्रोत्साहन स्वरूप नगद रु 25,000 प्राप्त गर्नुहुनेछ। र म यो पुरस्कारलाई वितरण गरिदिनुका लागि, यो प्रोत्साहन पुरस्कारलाई वितरण गरिदिनुका लागि उहाँका नाति प्रशान्त राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र पहिलो पुरस्कार युनिटी अक्सफोर्ड युकेबाट उपलब्ध भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। म युनिटी अक्सफोर्ड युकेका प्रतिनिधि राज राईज्यूलाई यो नगद हस्तान्तरण गरिदिनका लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
आज त पार्टी होला नि त कि भोलि हौ?
केटाहरूको त आजै होला नि। माथि विकेटको चोटमा
कति हो? एक होइन, एक
1-0 गोल
होइन, प्राइस 1.50।
ए 1-1.75 भयो।
ए 25 उयो थप्यो है।
25-25 थप्दियो फर्स्ट सेकेन्डलाई।
आम्मा दर्शक त है अहिलेसम्म यस्तो देखेको थिइनँ यार।
कत्रो क्राउड हो आम्मा, रेकर्ड हो यो त।
ब्रेकै गरिदियो। समथिङ 10,000 जस्तो थियो होला होइन यत्रो उहाँदेखि यहाँ
यो टिकटले झन्डै 8-10 लाख कमाएन।
कमायो नि।
आजै उठेको थियो 8-10 त आजको मात्रै
अनि 150 रुपियाँले अनि
खर्च पनि छ नि त भाइ, हेर्दा जेनेरेटरै पुरै यत्रो चलाएर राखिदिएको छ।
खर्च त 8 लाख भइसक्यो के भन्दैछु।
होइन, खर्च पनि छ।
यो बल बल्ने सेटिङको चाहिँ 8 कि 10
स्पोन्सर धेरै थियो नि त।
स्पोन्सर पनि टन्नै थिएछ।
एउटा दलै कार्यालयबाट के दिन्छ होला, हामीले कत्रो आश गरेको केही नदियो क्या।
कसलाई?
दलै कार्यालय बिचरा 5 लाख रुपियाँ।
होइन, डिफेन्स चाहिँ दिनुपर्ने हो क्या हाम्रोतिरबाट हो।
डिफेन्स जित्नेले जित्ने हो नि त, कहाँ हार्नेलाई
हार्नेलाई चाहिँ त्यसले त्यसैले गर्दा गोल खाइरहेको के अरे, त्यसले मिस गरिरहेको।
त्यही मिस गर्नु त्यो पनि हो नि त, कसले भन्नु कसले राख्यो किन ल गरी गएर
तपाईँ जयको गाडीमा जानुपर्छ, आउनु न। तपाईँ आइडलकोमा आउनु, म जयकोमा जान्छु।
बाइक पनि तल राखेको छ यार, ठाउँै नभएको क्या हामी माथि तल राखेको। के हो चार्जमा छैन, के हुँदैछ हौ? झगडा है के हो? मैले चाहिँ बाइक अघि राख्ने ठाउँ नभएर धेरै तल राखेको छु।